हेलो साथीहरू, ह्याप्पी तिहार। सबैजनालाई तिहारको धेरै धेरै शुभकामना। सो यो भैलो आएको छ साथीहरू। सो मैले यो गानालाई म्युट गर्न परेको छ, नै भने कपिराइट लाग्ने सम्भावना धेरै हुन्छ साथीहरू। सो हामी चाहिँ आज यहाँ वीरपुर कपिलवस्तु आएका छौँ जेठाजु दाजुको घरमा। भोलि चाहिँ भाईटीका छ होइन। यो भिडियो त कतिखेर कहिले जान्छ थाहा भएन, तर भोलि भाईटीका हो र आज हामी यहाँ वीरपुर जेठाजु दाजुकोमा आएका छौँ र जेठाजु दाजुको घरबाट चाहिँ हामी गोरुसिङ्गे कपिलबस्तुमा हामी चाहिँ भाईटीका लगाउन जानेछौँ दिदीको घरमा। सो हामी चाहिँ एक दिन पहिले आएका छौँ र यहाँ भैलो एकदमै रमाइलो भैलो आएको छ दाईको घरमा। सो हामी त्यही हेर्दैछौँ। सो भैलो खेल्ने सँगसँगै हाम्रो दाजुहरू पनि नाच्दै हुनुहुन्छ। सो एकदमै रमाइलो भइरहेको छ साथीहरू। सो यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू र भिडियो स्किप नगरिकन हेर्नुहोला, एकदमै रमाइलो भिडियो छ साथीहरू। भैलो गइसक्यो र यहाँ दिदीले खाना पकाउँदै हुनुहुन्छ। दिदीको किचन हो साथीहरू। मैले धेरै भिडियो त बनाएकी छुइनँ, थोरै भिडियो चाहिँ हेर्नु होला साथीहरू। अनि मैले त्यति नै बनाएँ हिजोको भिडियो र यो चाहिँ आज नेक्स्ट डेको भिडियो हो। दिदीले यहाँ चिया पकाउँदै हुनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ यता यो हेर्नुहोस् वीरपुर कपिलवस्तुको भिडियो मैले बनाएकी छु हल्का फुल्का। हामी चाहिँ नङ पालिस किन्न गएका थियौँ, नङ पालिस थिएन, सो त्यही नङ पालिस लिएर फर्किँदैछौँ। अनि त्यसपछि नङ पालिसहरू लगाएर तयार भएर हामी गोरुसिङ्गीतिर जानेछौँ। यो हो दिदीको घर, ल हेर्नुहोस्। दिदीको गेटबाट एन्ट्री गर्ने हो अब हामी घरभित्र। र आँगन कस्तो राम्रो छ ल हेर्नुहोस्, कति फुल छ, सयपत्री फुल ढकमक्क छ। कतिजनाले त टिपेर पनि लगे माला बनाउनका लागि तिहारको लागि। सो हल्का फुल्का हेर्नुहोस्, घरको भिजिट गर्नुहोस्। अनि अब हामी चाहिँ यसपछि तयार भएर गोरुसिङ्गे कपिलवस्तु दिदीको घर जाने हो टिका लगाउनका लागि। सो हामी दिदीको घर आइसक्यौँ। दिदीले यहाँ ढोकामा टिका लाउँदै हुनुहुन्छ सबभन्दा पहिला। अब सायदको टिका सुरु भइसक्यो। यहाँ टिका लगाउँदै हुनुहुन्छ हाम्रो बुढी दिदीले। र यसरी यहाँ रङहरू भन्नाले टिकाहरू राखिसकेका छौँ, सतरङ्गी सप्तरङ्गी टिकाहरू। दिदीले यहाँ तेलको धार लगाउँदै हुनुहुन्छ। घरमा यस्तो भन्नाले हामी पश्चिम अर्घाखाँचीको मान्छे हो, त्यही भएर हाम्रो यस्तो सिस्टम छ। हजुरहरूकोतिर पनि यही नियम होला, आफआफ्नो नियम हुन्छ टिका लगाउने होइन साथीहरू। सो यसरी हामीले ढोकामा तेल चुहाउँछौँ र दिदीले पनि त्यही गर्दै हुनुहुन्छ। अनि त्यसपछि सबै भाइहरू दाईहरू सबै बस्दैछौँ। दिदीको सबैजना भाइ हुनुहुन्छ होइन, अनि मेरो चाहिँ दाईहरू हुनुहुन्छ सबैजना। अनि अब टिका लाउने कार्यक्रम सुरु हुँदैछ साथीहरू। हाम्रो अर्घाखाँचीको चलन हेर्नुहोस् कस्तो छ टिका लगाई। सबभन्दा पहिला गरह फाल्ने सबैजनाको। सो दिदीले सबैको टाउकोमा घुमाउँदै हुनुहुन्छ गरह फाल्नका लागि। यता फेरि दिदीको नाति नातिनाहरूले लगाउँदैछन्, भाइ बहिनीहरूले टिका। एकदमै रमाइलो भइरहेको छ। भान्जी उता बस्नुभएको छ, भान्जाहरू पनि हुनुहुन्छ र यता दिदीले सबैजनालाई टिका लगाइदिँदै हुनुहुन्छ।
तिहारको टिको चाहिँ कान्छाबाट सुरु हुन्छ। सो पहिला सानैदेखि ठुलामा आउँदैछ, टिको लाउँदै कार्यक्रम छ। दसैँमा चाहिँ ठुलाबाट सानालाई अरे, अनि तिहारमा चाहिँ सानोबाट ठुलालाई अरे कि हो। त्यसरी नै यो टिका पनि दिदीले लगाइदिँदै हुनुहुन्छ हामी सबैजनालाई। एकदमै रमाइलो भइरहेको छ साथीहरू। म फेरि पनि भन्न चाहन्छु, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र भिडियो फुल वाच गरिदिनु होला साथीहरू। यहाँ भान्जाले हेल्प गर्दै हुनुहुन्छ आमालाई, दिदीलाई सहयोग गर्दै हुनुहुन्छ भान्जाले। बल्ल मेरो पालो आयो। अब यहाँ कतिजना 3 2 5 भाइ, अनि 5 भाइ पछि मेरो पालो आयो बल्ल। त्यसपछि दिदीको पालो आउँछ, जेठानी दिदीको पालो आउँछ टिको लाउने त्यसपछि। सो धेरै वर्षपछि हामीले टिको लाउँदाखेरि अलग्गै रमाइलो भइरहेको छ साथीहरू, एकदमै रमाइलो भइरहेको छ।
ठुलो मिलाउन मिल्छ है, यही भाइहरूले साट्ने त हो।
हो, यो भाइलाई अलि मिल्दैन, कस्तो हुन्छ है, ख्याल गरेर कुर्सी त साटे हुन्छ है, ठुलो भएकाले।
लौ न।
यहाँ।
ठुलो छ, ठुलो छ।
खै छोड नानी, छोड छोरी, यता उठ, ल आउनु, यता आउनु भयो, निकाल यार। आमाले यो डबल लाउनु त बाक्लो हुन्छ, पातलो यो छ है, धागो लामो यसलाई तिमीले धुन लामो धुन लाउने होइन।
यता बाबुलाई लगाइदिनुहुन्छ, लामो हल्का हुनुहुन्छ।
नानी, यसबाट बनाउँदा लामोमा दमदार भिडियो।
अब पालो आयो हाम्रो त्यो तिहारको त्यो रोटी दिने। ल हेर्नुहोस्, हाम्रोमा यति ठुलो टपरीमा यति धेरै रोटीहरू, धेरै किसिमका रोटीहरू, फिनी रोटी, सेल रोटी, ठोकने रोटी, गुलियो रोटी, घाँजी, मिठाई, फलफुल, मतलब सबै चिज छन्। ल हेर्नुहोस् कति धेरै छ। हजुरहरूकोतिर पनि यस्तै चलन छ होला भन्नुहोला। अनि अब हामीले यो खाने अनि उता दिदीले ओखर फोड्ने त्यो चल्छ। अनि त्यसपछि सबैलाई गिफ्टहरू पनि दिनुभयो दिदीले, सबैलाई मालाहरू लगाइदिनु भयो, टोपीहरू लगाइदिनु भयो, हामीलाई सलहरू दिनुभयो है। सो एकदमै रमाइलो भइरहेको छ। अब हामी सबै मिलेर दिदीलाई टिका लगाइदिने। त्यसपछि खानापिनाको कार्यक्रम, खाना खाँदैछौँ। अनि त्यसपछि देउसो भैलो खेल्ने, एकदमै रमाइलो गर्दैछौँ हामी।
र यसरी नै हामी तिहार मनायौँ र एकदमै रमाइलो गऱ्यौँ साथीहरू। अनि त्यसपछि हामी फेरि वीरपुर जेठाजुको घर आयौँ कपिलवस्तु। र यो चाहिँ मर्निङको टाइम हो साथीहरू। हामी चाहिँ भाईटीका लगाएर राति आएका थियौँ घरमा होइन, दाजुको घरमा, जेठाजु दाजुको घरमा। अनि फेरि यो चाहिँ मर्निङ बेलाको हो। र यो दाजुको हेर्नु बारी हो होइन, जेठाजु दाजुको बारी। उहाँले चाहिँ बोडी टिपिदिँदै हुनुहुन्छ मलाई बुटोल लानका लागि। र मैले यसो भिडियो गरिदिएँ दाजुको।
ती झारमा कति धेरै बोडी फलेको छ। धेरै धेरै बोडी आयो।
साग त भएन। ल दिदी दुध लिन जानु उयो अगाडि।
एक्सिडेन्ट भएछ हौ त्यहाँ।
ला परमेश्वर, कसको एक्सिडेन्ट भयो होला? हेत्तेरिका, ए भगवान, केले हो?
जान होला भनेको,
हजुर
जान होला।
त्यही त नि, के हो यस्तो छ? त्यहाँ एक्सिडेन्ट परेछ अरे, मलाई कस्तो डर लाग्यो भाइ। ए यो घरमा दुध लिन जानुहुन्छ दिदी। लोटेका हुन् कि एक्सिडेन्ट परेका हुन्? उनीहरू पनि हेर्नु, म त बिहान भिडियो गर्दैछु मात्रै। यो हाम्रो जेठाजु दाईहरू बस्ने एरिया हो होइन, जेठाजुको घर यो हो। यो बाटो अर्घाखाँची जाने बाटो हो यो हाइवे। हामी चाहिँ अस्ति तिहार मनाउन आएको होइन गोरुसिङ्गेमा। यो चाहिँ वीरपुर भन्ने ठाउँ हो। हामी वीरपुरमा बसेर, दाईको घरमा बसेर, जेठाजुको घरमा बसेर, अनि हामी सँगै गोरुसिङ्गे गएर, कपिलवस्तु गोरुसिङ्गे गएर, हुन त यो पनि कपिलवस्तु हो। अनि हिजो हामीले तिहार मनायौँ। अब यो भिडियो कहिले जान्छ थाहा छैन। हामीले हिजो तिहार मनायौँ र फेरि यहीँ दाईको घरमा आएका छौँ र आज हामी बुटवल जाने हो, खानाउनु खाएर, खानापिना खाएर।